सरल जीवनशैली, शालीन व्यक्तित्व, सङ्घर्षशील जीवन अनुभूति।
अरूको राम रमितामा जानु पर्दाखेरि नयाँ लुगा फाटो मागेर, अब अरूसँग मागेर लुगा लाएर हिँडेको मलाई चाहिँ नि सम्झना छ।
शिक्षण, भूमिगत राजनीति र जेल हुँदै संविधान सभासम्म।
40 सालमा चौथो महाधिवेशनबाट पनि निर्मल लामाज्यूहरू हटेपछि अनि 40 सालसम्म गए त नेपाल कम्युनिस्ट पार्टीमा त धेरै भए, माझीको कम्युनिस्ट पार्टी, मनमोहनजीको कम्युनिस्ट पार्टी अनि झापालीहरूको कम्युनिस्ट पार्टी।
पृथक दृष्टिकोण, पृथक पहिचान। कर्मयोद्धाको डायरीमा यो साता नेता चित्रबहादुर केसीको जीवन सङ्घर्ष। नमस्कार, कर्मयोद्धाको डायरीको आजको अङ्कमा यहाँलाई स्वागत छ। म विमल नेपाल। कर्मयोद्धाको डायरीमा आज हामी प्रस्तुत गर्दैछौँ नेपाली कम्युनिस्ट आन्दोलनका एक होनहार हस्ती नेता चित्रबहादुर केसीको जीवन सङ्घर्ष र अनुभूतिका पाटाहरूलाई। नेपाली कम्युनिस्ट आन्दोलनका एक हस्ती चित्रबहादुर केसीको जन्म 1997 साल माघ 20 गते बागलुङ जिल्लाको गलकोटमा भएको हो। ग्रामीण समाजको विपन्न परिवारमा जन्मिएका केसीको बाल्यकाल दुःख, अभाव र पीडाका बीच बित्यो। 10 नङ्ग्रा खियाएर दिनरात खेती किसानीको काम गर्दा जेन तेन बिहान बेलुका हात मुख जोड्न पुग्थ्यो। घरका सबै सदस्यले निमेकमा मेलापात नगरे बिहान बेलुका अघौजी खान पुग्दैनथ्यो।
आफूले हात खुट्टा खियाएर 10 नङ्ग्री खियायो भने आफ्नो खेतीपाती गरेर खान पुग्ने, त्यस खालको साधारण किसान परिवारमा मेरो जन्म भएको हो।
गाउँघरमा हुने राम रमितामा जाँदा गाउँका हुने खानेहरूसँग कपडा मागेर लगाउनु पर्थ्यो। आमाले नाता गोतासँग मागेर ल्याइदिएको कपडा लगाउँदा खुसी हुने गरेको अनुभव छ केसीसँग।
खानको लागि हामी आफैले अब परिवारका सबै मान्छे परिवार कसिएर काम गर्दाखेरि खानपिन घरकोले पुग्थ्यो, लुगा फाटोलाई अलि समस्या हुन्थ्यो। त्यस कारणले मलाई प्रष्ट थाहा छ, नातापाता कहाँ फालेका थाहा नथारा लुगाहरू अलि हुनी खानी नातापाता परिवारले फालेका त्यस्ता लुगाहरू पनि आमाहरूले ल्याएर लगाइदिनुहुन्थ्यो हामीलाई। अरूको राम रमितामा जानु पर्दाखेरि नयाँ लुगा फाटो मागेर, अब अरूसँग मागेर लुगा लाएर हिँडेको मलाई चाहिँ नि सम्झना छ।
15 वर्षको भएपछि उनको पाइतालाले पहिलो पटक जुत्ताको अनुभव गर्न पायो। गाउँमै छाला सिलाएर बनाएको जुत्ता लगाउँदा पाइतालामा फोका उठेर फुटेपछि दुखेको अनुभव यसरी सुनाउँछन् उनी।
15 वर्षको 15-16 वर्ष पुग्दाखेरि लगाएको थिएँ। त्यहाँको चाहिँ थानीय अब सार्कीले बनाएको चाहिँ त्यो डाङ्ग्राको जुत्ता, पहिलो पटक त्यो जुत्ता लाएर त्यो जुत्ताले खाला फालेर त्यो दुखेको सम्झना छ मलाई। र अरूले खुट्टा दुख्यो भनेर फोरा पर्यो भनेर फाल्यो भने झन् जुत्ता कहिले लाउन सकिन्न। त्यस कारणले दुखी दुखी पनि खुट्टामा चाहिँ फोरा परे पनि खुट्टामा त्यो डाङ्ग्रे छालाको साह्रो जुत्ताले छाला फाले खुट्टा चाहिँ खुट्टामा पीडा दिए पनि त्यो जबरजस्ती लाउनुपर्छ र मात्रै चाहिँ अब खुट्टा पनि तल आउँछ भनेको मलाई एकदम झलझली याद हुन्छ। पहिलोपटक जुत्ता लाउँदाखेरि जुत्ताले खुट्टामा खाला फालेको, फोका उठेको, त्यो जुत्ता लाउनै मन नलागेको, होइन जुत्ता खुट्टामा राखेकै नराखौँ कि भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई एकदम याद आउँछ जुत्ताले सताएको।
7 वर्षको हुँदा नै उनी गाउँभन्दा परको गाईगोठमा एक्लै बस्ने गर्थे। गाईगोठ, वन जङ्गल र मेलापात त दुःखभन्दा पनि सामान्य दैनिकी जस्तै थियो।
मेलापात त अब त्यहाँ किसान परिवारमा जन्मेको भएको हुनाले अब मेलापात वन गोठालो, अब म आफै 7-8 वर्षको उमेरमा एक्लै गाई गोठमा बसेको छु, विकट ठाउँमा, लेखमा, घरभन्दा टाढा एक्लै गाई गोठमा बसेको छु। अब सरदर त्यहाँ घाँसपात मेलापात त अब चाहिँ सामान्य कुरा भयो, म धेरै हिँडेको छु।
केसी बाल अवस्थामै हुँदा गाउँका पुरोहितहरूले साक्षर बनाएका थिए र उनीहरूबाटै कर्मकाण्डी पुस्तकको सावा अक्षर फुटाउन सक्ने भएका थिए। उनको औपचारिक अध्ययनको आरम्भ भने 2009 सालबाट मात्रै भयो।
हामीहरूको पढ्ने बेलामा त्यहाँ हामीहरूतिर स्कुलै थिएन। अब ती गुरु घर त्यो सामान्य अब यो कर्मकाण्ड गर्नेहरू होइन, कर्मकाण्ड गर्नेहरूले साक्षर बनाए, त्यही नै हो। अब त्यहाँ थिएन। अब पछि हाम्रै जिल्लामा सामान्य प्राइमरी स्कुल खुलेको थियो, त्यहाँ चाहिँ पाठ्यपुस्तक केही थिएन। शिक्षकहरूले जे किताब फेला पर्छ, हिन्दी फेला परे हिन्दी पढाउने, नेपाली फेला परे नेपाली पढाउने, त्यस्तै स्कुलमा म 2009 सालमा पहिलोपटक।
चञ्चले स्वभावका केसी अलि उटपट्याङ पनि गर्थे। उनका बिर्सनै नसकिने घटनामध्येको एक हो, उनले खोलामा पौडी खेल्न जाँदा किनारामा रहेका केटाकेटीलाई जबरजस्त खोलामा हुत्याइदिए। खोलाले केटाकेटीलाई बगायो। पछि गाउँकै अरू मान्छेहरूले तिनीहरूलाई बचाए।
एक दिनको घटना मलाई थाहा छ। अब मेरो घरको नजिकै बाह्रै मासे खोला बग्ने हुनाले हामी खोलामा पौरनी खेल्ने भएको हुनाले त्यो मेरो घरबाट 2 घन्टा टाढा पनि त्यतैबाट त्यो खोलो आउँछ। त्यो स्कुलमा पढ्दाखेरि अरू केटाकेटीलाई लगेर त्यो खोलामा पौरमा लगेर केटाकेटीलाई समेत खोला मैले पौरन जाने हुनाले उनीहरूले पनि जाने छैन भनेर खोला लगेँ। खोला लगेपछि धेरै ती केटाकेटी बगे हेर्नुहोस् होइन। अब मर्न चाहिँ कोही मरेनन् होइन, किसानहरूले वारिपारि काम गर्ने किसानहरूले छोपे ती केटाकेटी। त्यसो हुनाले त्यो घटना चाहिँ मैले सम्झिरहन्छु। मैले आफूले पौरन जानेको छु भनेर अरू आफू सरहका पनि केटाकेटीलाई लगेर खोला हुलेर मैले चाहिँ त्यो गल्ती गरेँ भन्ने लाग्छ। सबैले गाली गरे, मास्टरहरूले पनि गाली गरे।
गाउँमै औपचारिक शिक्षाको थालनी भए पनि उनको खास अध्ययन भने काठमाडौँ आएपछि मात्रै सुरु भयो। उनको काठमाडौँ आइपुगेको घटना पनि रोचक छ। गाउँबाट गहुँसँग नुन साट्न पोखरा जाँदा त्यतैबाट भागेर केसी काठमाडौँ आएका थिए र उनको प्रवेशिकासम्मको अध्ययन काठमाडौँमा भयो।
औपचारिक अध्ययन त 2014 सालमा डाक्टर केआई सिंह प्रधानमन्त्री भएपछि गलकोट त एउटा राज्य हो, 24 राज्य, त्यो राज्य उन्मूलन भयो। राज्य उन्मूलन भए पनि देवानी फाँट चाहिँ उहीँ गलकोटमै राख्नुपर्छ। देवानी मुद्दा मामिला गर्न किसानलाई एक दिनको बाटो टाढा आउनुपर्ने होइन। अब बागलुङ सदरमुकाममा आउन गाह्रो भएको हुनाले त्यो अड्डा त्यहीँ राख्नुपर्छ देवानी भन्ने त्यही माग गर्न राजा महेन्द्रसँग बिन्ती पत्र हाल्न चाहिँ एउटा डेलिगेसन आउने भयो गलकोटबाट काठमाडौँ। त्यही बेला म काठमाडौँ आउन आएको होइन, म बागलुङ सदरमुकाममा, हाम्रो घरबाट सदरमुकाममा आउन एक दिन लाग्छ पुरै, भारीसित त अझ धौ हुन्छ। सदरमुकाममा म गहुँ ल्याएर नुन साट्न आएको। अब मेरो साथमा बुवा पनि हुनुहुन्थ्यो, 7 जना डेलिगेसन थियो। त्यो डेलिगेसनसित म पनि सँगै बागलुङ आएको थिएँ। त्यहाँबाट यहाँ आएपछि म यहीँ पढ्न लागेँ र पछि एसएलसी दिएपछि म चाहिँ जिल्लातिरै मास्टर भएँ।
प्रवेशिका उत्तीर्ण भएपछि केसी फेरि गाउँ फर्के र गाउँकै एक विद्यालयमा शिक्षण पेसा आरम्भ गरे। शिक्षणका क्रममा उनी प्रधानाध्यापक भएकै विद्यालयमा अहिलेका एमालेका वरिष्ठ नेता झलनाथ खनालले गणित विषय अध्यापन गर्थे।
मैले त्यहाँ 24, 25, 26मा पढाउँदाखेरि झलनाथ खनाल पनि सँगै थिए, मास्टरै थिए त्यही स्कुलमा, म हेडमास्टर थिएँ।
केही समय गाउँमा शिक्षण गरेपछि थप अध्ययनका लागि उनी फेरि काठमाडौँ आए र त्रिचन्द्र कलेजबाट राजनीति शास्त्रमा स्नातकसम्मको अध्ययन गरे।
गाउँै फर्केँ। एसएलसी दिएपछि रिजल्ट ननिक्लँदै म चाहिँ 1-1.5 वर्ष त्यतै प्राइमेरी स्कुलमा शिक्षक भएर बसेँ। अब 1-1.5 वर्ष प्राइमेरी स्कुलमा शिक्षक भएपछि केही खर्च पनि भयो। अब घर अलिक छोटो थियो पुरानो, त्यो घर बस्ने जस्तो घर पनि बनाएँ जागिर खाएर। अनि त्यसपछि फेरि म यहाँ इन्टर पढ्नलाई त्रिचन्द्रमा आएर भर्ना भएँ।
यसै बीचमा 2012 सालमा केसी विवाह बन्धनमा बाँधिए। कपाल पालेका केसीलाई पिताले कपाल काट्न बाध्य पारेको घटना कम्ती रोचक छैन।
बिहामा त अहिले पनि यो कपाल मुण्डन गर्ने चलन छ होइन बिहामा, त्यति बेला त झन् हुने नै भयो। मैले घरका जान परिवारले विरोध गर्दा गर्दै पनि कपाल पालेको थिएँ होइन। बुवाले जिस्काएर चाहिँ तेरो बिहामा बाजा बजाउने होइन भन्नुभयो होइन, तैँले कपाल चाहिँ फाल्नुपर्छ भन्नुभयो। मैले भने अब जब बाजै बजाउने होइन कपाल किन फाल्नु पर्यो भनेर बाउ छोराको अलिकति हाँसो ठट्टा भयो। पछि बुवाले भन्नुभयो बाजा त बजाउने नै हो, तैपनि तैँले के भन्छस् तेरो यो कपालको कतिको माया छ भनेर मैले सोधेँ हो, बिहामा कपाल चाहिँ फाल्नुपर्छ भन्नुभयो। अनि त्यही कुरा मिल्यो, मैले कपाल फाल्ने बुवाले चाहिँ नि बाजा बजाउने कुरा त त्यही सम्झना छ, बाउ छोराको छलफल भएको। पछि दुरान फर्काउन जाँदाखेरि हिउँ पऱ्यो। हिउँ परेपछि अब म केटाकेटी मान्छे झन्डै 5-7 दिन ससुराली कहाँ बस्नु पऱ्यो एक्लै, त्यो पनि एउटा पीडा भयो मलाई।
केसी धार्मिक मान्यतामा कट्टर थिए। काठमाडौँ आएपछि पनि उनी बिहान गायत्री मन्त्र नजपी खाना खाँदैनथे। एक दिन 22 धारामा नुहाउन जाँदा साथीले जबरजस्त जनै फुकालिदिएको घटना उनी कहिल्यै बिर्सन सक्दैनन्। जनै फुकाल्यो भने बौलाइन्छ भन्ने छाप परेका केसी जनै फुकाल्दा पनि नबौलाइएको घटनालाई यसरी सम्झन्छन्।
म काठमाडौँ आइसकेपछि नि के गर्थेँ भने अब ननुहाइकन जनै नखिपिकन सन्जय नभनिकन मैले खाना खाँदैन थिएँ। किनभने म बुवा उपाध्याय बाहुन आमा छेत्रिनी भएको हुनाले त्यो बाहुनको संस्कृति होइन, अब बाहुनको रीतिरिवाज सबै बोकेर म काठमाडौँ आएको थिएँ होइन। अब एक दिन के भयो भने शनिबार हामी नक्साल डेरा गरेर बसे पनि बालाज्यू बाइस धारा नुहाउन जान्थ्यौँ, नुहाउन हिँडेर जान्थ्यौँ, बाइस धारामा पानी आउँथ्यो पुरै। अब त्यति बेला मैले जनै लागेको थिएँ। एकजना म्याग्दीको साथीले जबरजस्ती त्यो जनै खोसेर चाहिँ छिनालेर फालिदियो। मलाई त्यो जनै छिनालेपछि कता कता अब बौलाइन्छ भन्ने चलन थियो अरे होइन, जनै छिनालेर फालेपछि। अब जनै मागेर फेर्ने पनि मान्छे कोही चिनेको थिइनँ मैले। अब त्यो जनै माग्दा पनि बोल्नुपर्ने हुन्थ्यो, जनै नफेरिकन बोल्नुहुन्न भने माने जुन पुरानो एउटा धार्मिक संस्कार हो नि, त्यसको म चाहिँ बन्धनमा परेको रहेछु त्यति बेला। पछि पछि मैले जनै त्यति बेलैदेखि जनै मैले आफैले राजी खुसीले फाले होइन, अरू जनै नलाउने जनजातिको एकजना साथीले खोसेर फालिदिए। त्यो फालेपछि म बौलाउँछु कि बौलाउन्न भन्ने कुरा म आफै चाहिँ एक्सपेरिमेन्ट गरेँ। वास्तवमा त्यो भ्रम मात्र रहेछ। अब त्यो बेलादेखि मैले जनै फालेको फाले पछि लाइनँ।
अहिले नेपाली राजनीतिमा एक प्रभावशाली व्यक्तित्वका रूपमा स्थापित केसी 2014 सालबाट राजनीतिमा प्रवेश गरेका हुन्। गाउँकै एकजना शिक्षकको अभिप्रेरणाले उनी कम्युनिस्ट पार्टीका सदस्य भए र 2015 सालको आम निर्वाचनमा पुष्पलाललाई जिताउन लागि परे।
म त्यही 2014 सालमा नन्नी किशोरी रात्रि पाठशाला हाई स्कुलमा म चाहिँ त्यहाँ भर्ना भएको बेलामा एकजना प्युठानतिरको साथी जो कम्युनिस्ट पार्टीमा लागिसकेको, कम्युनिस्ट सदस्य भइसकेको, उहाँका सङ्गतमा गएँ। उहाँले मलाई अलिकति चाहिँ अब द्वन्द्ववादको भौतिकवादको चेतना मलाई उहाँले दिनुभयो। अब दिएपछि चराचर जगतलाई बुझ्ने, जान्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चेतनाको बिस्तारै बिस्तारै ममा चाहिँ विकास भयो। र पछि मैले त्यो घरबाट यहाँ काठमाडौँ आएर झन्डै 6 महिनासम्म त मैले चाहिँ नि अब जब नगरिकन ननुहाइकन त खाँदा खाँदै खाइनँ नि। अब पछि पछि बिस्तारै बिस्तारै मैले यो अध्यात्मवाद के हो, भौतिकवाद के हो भन्ने विषयमा मैले केही ज्ञान हासिल गर्दै गएँ। त्यसपछि मेरो चाहिँ भौतिकवादप्रति, द्वन्द्ववादप्रति बढी विश्वास बढ्दै गयो। त्यति बेला अब मैले यहाँ पढ्दा पढ्दै 15 सालमा आम चुनाव भयो। त्यो 15 सालको आम चुनावमा नि हामीले चाहिँ वामपन्थी विचार राख्ने भएको हुनाले पुष्पलालजीलाई जिताउन हामी हिँड्यौँ, विद्यार्थी अवस्थामा थियौँ हामी, होइन। पछि अब हामीले यहाँ हुँदाहुँदै बहुदलको उपभोग गर्दा गर्दै 17 साल पुस 1 गते राजा महेन्द्रले होइन संसदीय व्यवस्था खाए चाहिँ त्यसलाई विघटन गरेर सैनिक शासन लागू गरेपछि अनि देशमा राजनीतिक अधिकार राजाले छिनेपछि अनि अलि बढ्ते अब राजनीतिप्रति बढी चास लाग्न थाल्यो, होइन।
जब 2017 सालमा तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे तब उनीमा राजनीतिक चेतसँगै जागरण बढ्यो र 2021 सालमा गृह जिल्ला बागलुङ पुगेर त्यहाँ पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे।
म चाहिँ यहाँ त्रिचन्द्रको पढाइ सकेपछि म बागलुङ गएर भूमिगत सर्वप्रथम पार्टी नै मैले स्थापना गरेँ बागलुङ जिल्लामै 21 सालमा।
2031 सालमा भएको पार्टीको चौथो महाधिवेशनबाट उनी केन्द्रीय सदस्यमा निर्वाचित भए। त्यही महाधिवेशनबाट नेपाल कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो। 40 सालसम्म आइपुग्दा त धेरैवटा कम्युनिस्ट पार्टी बनिसकेको थियो।
2031 सालमा चौथो महाधिवेशन भयो। चौथो महाधिवेशनमा म चाहिँ पार्टीको केन्द्रीय समितिमा सामेल भएँ र पार्टीको लगातार काम गर्न थालेँ। तेस्रो महाधिवेशनपछि पार्टीमा अब पार्टी एउटा रहेन, होइन, छिन्न भिन्न हुँदै गयो, होइन। झापामा एउटा चाहिँ समूह जन्म्यो, होइन। अब भूमिगत अवस्थामा नि भित्रभित्र विभिन्न गुटहरू बने। चौथो महाधिवेशन बन्यो 2031 सालमा। 40 सालमा चौथो महाधिवेशनबाट पनि निर्मल लामाजीहरू हटेपछि अनि 40 सालसम्म गयो त नेपाल कम्युनिस्ट पार्टीमा त धेरै भए, माझीको कम्युनिस्ट पार्टी, मनमोहनजीको कम्युनिस्ट पार्टी, अनि झापालीहरूको कम्युनिस्ट पार्टी। त्यो भएपछि 2040 सालमा चौथो महाधिवेशनमा निर्मल लामाजीहरू हटिसकेपछि हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसालको नाम राख्यौँ 40 सालमा।
कम्युनिस्ट पार्टीमा भएको क्षत विच्छेदपछि 2044 सालमा जनमोर्चाको स्थापना भयो, जुन चुनावी मोर्चाका लागि स्थापना गरिएको थियो र यो 2051 सालको निर्वाचनमा अखिल नेपाल किसान सङ्घको नामबाट निर्वाचनमा सहभागी भयो। 2056 सालको निर्वाचनमा राष्ट्रिय जनमोर्चाकै नामबाट यसले चुनाव लडेको थियो।
अब राष्ट्रिय जनमोर्चा त 2044 सालमा स्थापना भएको भूमिगत कालमै, होइन। त्यो त्यति बेला राष्ट्रिय जनमोर्चाको नाम थिएन, अखिल नेपाल राष्ट्रिय जनमोर्चा थियो, रणनैतिक संयुक्त मोर्चा, होइन। पछि गएर त्यसलाई हामीले 51 सालमा राष्ट्रिय जनमोर्चा बनायौँ। 51 सालमा राष्ट्रिय जनमोर्चाको नामबाट होइन, किसान सङ्घको नामबाट भाग लिएको थियो। पछि चाहिँ 56मा राष्ट्रिय जनमोर्चाको नामबाट भाग लियो।
यसरी व्यक्तिगत र राजनीतिक जीवनमा निकै आरोह अवरोह पार गरेका केसी अहिले राष्ट्रिय जनमोर्चाको अध्यक्षको जिम्मेवारीमा छन्। नेपाली राजनीतिमा उनको पहिचान बेग्लै छ। अहिले मुलुकमा प्राय सबै दल सङ्घीयताको पक्षमा दृढ रहँदा राष्ट्रिय जनमोर्चा एक्लै यसको विपक्षमा खडा छ। केसी भन्छन्, नेपाल जस्तो मुलुकमा सङ्घीयता हुनै हुँदैन, यसले विखण्डन मात्रै निम्त्याउँछ।
नेपालको सन्दर्भमा सङ्घीयता हुँदैन, व्यवहारिक छैन, अव्यवहारिक छ। यसले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता टुक्र्याउँछ, जातीय सद्भाव ध्वस्त पार्छ, क्षेत्रीय सद्भाव ध्वस्त पार्छ, हामीले भने हो नि त, त्यो त पारिरहेको छ नि। त्यस कारणले नेपालमा सङ्घीयता व्यवहारिक छैन भन्नु र सङ्घीयता विरोधी हुनु बेग्लै कुरा हो। हामी एउटा प्रणालीको विरोधी किन हुने? नेपालमा सङ्घीय, नेपालको समृद्धिको लागि, नेपाली जनताको उन्नतिको लागि, नेपाली समाजलाई चाहिँ सम्पन्न पार्नको लागि यो बोकाइएको चाहिँ भारी नै होइन। यो नेपाली समाजलाई विभाजन गर्न, यो नेपाली समाजलाई टुक्र्याउन, सामाजिक सद्भाव ध्वस्त पार्न, अब नेपाललाई चाहिँ घाँजा घाँजा पार्न चाहिँ भिराइएको, बोकाइएको भारी हो यो।
लामो इतिहास भए पनि आफ्नो पार्टीको आकार सानो हुनुका कारण पार्टीको साङ्गठनिक कमजोरी भएको स्वीकार गर्दै केसी भिड मात्रै पनि राजनीति होइन भन्छन्। अहिले नेपालमा राजनीतिलाई स्वार्थ र व्यवसायका रूपमा लिएकाले समस्या भएको उनको बुझाइ छ।
अहिले के छ भने राजनीति एउटा चाहिँ व्यवसाय, एउटा पेसा, अब व्यक्तिगत महत्वाकांक्षा, गुटगत स्वार्थ पुरा गर्ने, समूहगत स्वार्थ पुरा गर्नको लागि पनि जहाँ गएर त्यो आफ्नो स्वार्थ पुरा हुन्छ, महत्वाकांक्षा पुरा हुन्छ, अब त्यतातिर बढी आकर्षण छ अहिले पनि, हैन। राजनीति एउटा त्याग तपस्या जनताको निम्ति गर्ने भन्दा पनि कहाँ कहाँ सामेल हुँदाखेरि आफ्नो चाहना पुरा हुन्छ, इच्छा पुरा हुन्छ, महत्वाकांक्षा पुरा हुन्छ, गुटगत स्वार्थ पुरा हुन्छ, त्यस खालको प्रवृत्ति बढेको कारणले अहिले राजनीतिप्रति मानिसको त्यति चाहिँ आस्था पनि, जनताको, सर्वसाधारण जनताको आस्था पनि धेरै चाहिँ एउटा बिग्रिएर गएको छ। अर्कोतिर हुनसक्छ हाम्रा साङ्गठनिक कमजोरीहरू, जनतालाई चाहिँ सङ्घीयताले यो हालतमा देशमा पुर्याउँछ भन्ने कुरा हामीले जनतालाई बुझाउन नसकेको कारणले पनि अब हाम्रो भोट कम आएको हुनसक्छ। हाम्रा आफ्ना साङ्गठनिक कमजोरीहरू, जनतालाई हाम्रो कुरा बुझाउन नसकेका कारणले पनि अब हाम्रो भोट कम आएको हुनसक्छ। त्यस कारणले चुनावमा कति भोट आयो भनेर त्यसको आधारमा होइन, अब कुनै सिद्धान्त, कुनै राजनीतिले त्यसले ल्याउने परिणामलाई चाहिँ नि हामीले हेरेर विचार गर्नुपर्छ।
अहिले पनि नेपाली जनताका लागि खासै उल्लेख्य केही गर्न नसकेकोमा उनलाई दुःख लागेको छ, तर जति गरियो त्यतिमा सन्तुष्ट छु भन्छन् केसी।
खासै नेपाली जनतालाई अब दिन पर्ने अब योगदान त दिन सकिएन, आफूलाई पनि अब त्यति सन्तोष छैन। तैपनि नेपाली जनताको हितमा, नेपाली जनताको हकमा जुन सङ्घर्ष गर्न पाइयो, सङ्घर्ष गर्दै आइयो, नेपाली जनताले साथ दिए, सहयोग गरे, त्यो त्यस मानेमा आफूलाई सन्तोषै छ अहिलेसम्म।
कर्मयोद्धा केसी अहिले पनि कसैलाई आफ्ना लागि र आफन्तका लागि नभई मुलुक र आम नागरिकका लागि राजनीति गर्न सुझाव दिन्छन्।
मैले भन्छु, राजनीति आफ्नो लागि नगर्नुहोस्, आफ्ना नातागोता र आफ्ना आफ्ना मान्छे बनाउन नगर्नुहोस्, बहुसङ्ख्यक शोषित पीडित जनताको राजनीति गर्नुहोस्, इमान्दारी हुनुहोस्। अब तपाईँले जे गर्नुहुन्छ त्यो जनताको लागि उदाहरण बन्नुपर्छ।
अब राजनीति गर्ने जनताको लागि होइन, आफ्नो लागि, निजी स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि राजनीति नगरौँ, मेरो त्यही सुझाव।
शालीन व्यक्तित्व केसीका दुई छोरा र एक छोरी छन्। उनका दुवैजना छोरा अहिले रोजगारीका लागि विदेश छन् र 13 वर्षदेखि उनी घट्टेकुलोको यो डेरामा श्रीमती पार्वती केसी र नातिहरूसँग बसिरहेका छन्। कर्मयोद्धा केसीको यो सङ्घर्षशील जीवनीबाट नेपालका राजनीतिक दल र नेताहरूले पाठ सिक्न जरुरी छ। कर्मयोद्धाको डायरीमा आज हामीले प्रस्तुत गर्यौं नेपाली कम्युनिस्ट आन्दोलनका एक होनहार हस्ती नेता चित्रबहादुर केसीको जीवन सङ्घर्ष र अनुभूतिका पाटाहरूलाई, जसको राजनीतिक जीवनबाट नेपालका अन्य राजनीतिक दलका नेताहरूले केही सिक्न जरुरी छ। प्राप्ति मात्रै राजनीति होइन, आफन्तका लागि मात्रै गरिने राजनीति होइन र ओहदामा पुग्नका लागि मात्रै गरिने राजनीतिले देश समृद्ध हुन सक्दैन, देशमा राजनीतिक स्थिरता हुन सक्दैन। मुलुक समृद्धिका लागि नेतामा त्याग चाहिन्छ, समर्पण चाहिन्छ र राष्ट्रियताको भाव चाहिन्छ, जुन चित्रबहादुर केसीको दृष्टिकोण र जीवनशैलीबाट हामीले लिन सक्छौँ, जुन राजनीति गर्नेहरूका लागि र जो राजनीतिमा लाग्दै गरेका व्यक्तित्वहरू छन् उनीहरूले सिक्न सक्नुपर्छ कर्मयोद्धा नेता चित्रबहादुर केसीको जीवनीबाट, जीवन सङ्घर्षबाट। अर्को साता हामी अर्को एकजना देशका लागि विशिष्ट योगदान पुर्याएका व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।